5 पटक देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउवा लामो विदेश बसाइपछि बिहिबार नेपाल फर्किँदैछन्। यो पटक उनी पूर्व प्रधानमन्त्री वा काङ्ग्रेस सभापतिको हैसियतमा स्वदेश फर्किने छैनन्। गत भदौको जेनजी आन्दोलनमा बुढानीलकण्ठ स्थित घरभित्रै छिरेर भएको कुटपिटले घाइते भएका देउवा दम्पति केही समय नेपाल बसेर पछि विदेश पुगेका थिए, जहाँ उनको लामो उपचार चल्यो। देउवा अहिले पदविहीन छन्। उनी न पार्टी सभापति छन् न प्रधानमन्त्री अनि न त सरकारमै उनको कुनै शक्ति छ। तर उनी फर्किँदा एयरपोर्टमा भने समर्थकको भिडदेखि काठमाडौँमा ठूलो राजनीतिक जमघटसम्मको तयारी भइसकेको छ र सम्पत्ति शुद्धिकरणको अनुसन्धान र पक्राउको चर्चाले उनको फिर्ती झनै रोचक बनेको छ। सूचना अनुसार देउवा बिहिबार दिउँसो 12 बजे काठमाडौँ उत्रिँदैछन्, तर श्रीमती आर्जु राणा देउवा र छोरा जयवीर देउवा भने तत्काल फर्किने निश्चित छैन। देउवाको स्वागतमा काठमाडौँ एयरपोर्टमा ठूलो सङ्ख्यामा समर्थक उतार्ने तयारी छ। संस्थापन इतर समूहले यो स्वागतलाई नै शक्ति प्रदर्शनको रूप दिने तयारी गरेको छ, तर तयारी त्यतिमै रोकिने भनी छैन। भदौ 29 गतेदेखि 31 गतेसम्म शशाङ्क कोइरालाको नेतृत्वमा राष्ट्रिय भेला हुँदैछ। त्यहाँ 10,000 बढी समर्थक र शुभेच्छुक सहभागी हुने दावी गरिएको छ। देउवा स्वयंले त्यो भेला सम्बोधन गर्दैछन्। अर्थात् विदेशबाट फर्किएको 24 घण्टा नबित्दै देउवा आफ्नो राजनीतिक शक्ति देखाउने मञ्चमा उत्रिँदैछन्। यहीँबाट देउवाको फिर्तीको रहस्य खुल्नेछ। नेपाल फर्किँदै गर्दा उनीमाथि सरकारी अनुसन्धान पनि रोकिएको छैन। सम्पत्ति शुद्धिकरण र सीआईबीले देउवा दम्पतिमाथि अनुसन्धान गरिरहेको छ। उनीहरू हङकङमा रहँदा पक्राउ पुर्जी जारी भएको थियो, तर त्यसको तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले जेठमा अन्तरिम आदेश दियो। अहिले देउवा आफै नेपाल आउँदैछन्, तर सरकार मौन छ। गृहमन्त्री सुदन गुरुङ निकट स्रोतले अनुसन्धान भइरहेको विषयमा प्रतिक्रिया दिन नमिल्ने जनाएको छ, तर कतिपयले भित्रभित्रै कुनै तयारी भइरहेको छ कि भन्ने आशंका गरेका छन्। स्रोतका अनुसार देउवा दम्पति विरुद्ध इन्टरपोलको रेड नोटिस जारी भएको छैन। नेपालले हङकङमै रहेका बेला दुई पटक रेड नोटिसका लागि प्रयास गरे पनि इन्टरपोलले देउवा परिवार कुनै गम्भीर मुद्दामा अदालतबाट दोषी ठहर नभएकाले त्यसलाई अघि बढाउन मानेन। प्रहरीले भने अनुसन्धानको निष्कर्ष आउन केही समय बाँकी रहेको सङ्केत गरेको छ। अर्थात् अहिले अनुसन्धानको ढोका बन्द नभएको उसको भनाइ छ। काङ्ग्रेस भने प्रमाण बिना पक्राउ गर्न खोजिए प्रतिवाद गर्ने चेतावनी दिइरहेको छ। देउवाले नेपाल फर्किने निर्णय निकै अघि सार्वजनिक गरेका थिए। बीपी स्मृति दिवसको वक्तव्यमा उनले न्याय र लोकतान्त्रिक चेतनामाथि आफ्नो विश्वास रहेको बताएका थिए। सरकारले राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग गरेर प्रतिपक्षलाई आतंकित बनाउन खोजेको आरोप लगाउँदै त्यसको सामना गर्न तयार रहेको सन्देश पनि उनले दिएका थिए। अब त्यही दाबी र चुनौती बोकेर देउवा स्वदेश फर्किँदैछन्। तर देउवाको सबैभन्दा ठूलो राजनीतिक परीक्षा भने आफ्नै पार्टीभित्र छ। काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापति बनेपछि देउवा पार्टी नेतृत्व बाहिर छन्। देउवा पक्षले गगनलाई अझै सभापति स्वीकारेको छैन। यसको अर्थ काङ्ग्रेसभित्र नेतृत्वको विवाद सकिएको छैन, बरु देउवा फर्किएपछि त्यो विवाद फेरि सडकदेखि मञ्चसम्म देखिने सम्भावना बढेको छ। विशेष महाधिवेशन अघि देउवा पक्षले नेतृत्व हस्तान्तरण गर्न नमानेपछि गगन पक्षले 54% महाधिवेशन प्रतिनिधिको समर्थन जुटाएको थियो। त्यसैबाट विशेष महाधिवेशन भयो र गगन सभापति बने। तर त्यसपछि भएको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले अपेक्षित मत ल्याएन, सिट संख्या 38मा झर्यो। यसैले गगन नेतृत्वमाथि प्रश्न उठाउने देउवा पक्षसँग राजनीतिक आधार हुनेछ। त्यसमाथि काङ्ग्रेस सम्बन्धी मुद्दा सर्वोच्च अदालतले पुनर्अवलोकनमा लगेपछि देउवा पक्ष उत्साहित छ। त्यसैले 29 गतेको देउवाको भाषण केवल एउटा राजनीतिक सम्बोधनका रूपमा हेरिने छैन। त्यहाँ उनले गगन नेतृत्वमाथि प्रश्न उठाउँछन् कि पार्टी एकताको सन्देश दिन्छन्, आगामी महाधिवेशनका लागि आफ्नो समूहलाई फेरि सक्रिय बनाउँछन् कि नयाँ शक्ति समीकरणको सङ्केत गर्छन्, यो नै प्रतीक्षाको विषय बनेको छ। यसबीच देउवा परिवारसँग जोडिएका अरू व्यक्तिहरूमाथिको अनुसन्धान पनि चर्चामा छ। देउवाका स्वकीय सचिव भानु देउवा पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा छन् अनि छोरा जयवीरका नाममा गोरखापत्रमै सूचना प्रकाशित गरी 7 दिनभित्र बयानका लागि उपस्थित हुन भनिएको थियो। त्यसैले यसपटक नेपाल फिर्तीले धेरै कुरा खोल्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।